Welcome back, learners. I'm back again with 5 advanced phrases that can make you sound more fluent in English. Without wasting any more time, let's jump straight into today's video. आज मैले फेरि पाँचवटा एडभान्स फ्रेजेसहरू लिएर आएको छु हैन। योभन्दा अघिल्लो पनि पार्टमा चाहिँ मैले अघिल्लो भिडियोमा पनि मैले चाहिँ एडभान्स फ्रेजेसहरू नै लिएर आएको छु हैन, जुन चाहिँ धेरैले मन पराउनु भयो, त्यसको लागि थ्याङ्क यू हैन। त्यसै गरी आज पनि मैले नयाँ भिडियो त्यही सम्बन्धी एडभान्स फ्रेजेस सम्बन्धी नै मैले लिएर आएको छु र भिडियो ढिला नगरिकन भिडियो चाहिँ सुरु गरिहालौँ है त। सर्वप्रथम चाहिँ आजको फ्रेज रहेको छ let's say that. Let's say that मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि is used to introduce a hypothetical situation, assumption or example in a conversation. It helps clarify ideas, make a point or guide someone's thinking in a particular direction. यस फ्रेजले वार्तालापमा एक काल्पनिक स्थिति, अनुमान वा उदाहरण प्रस्तुत गर्न प्रयोग गरिन्छ। यसले विचारहरू स्पष्ट गर्न, कुनै कुरा जोरदार रूपमा राख्न वा कसैलाई निश्चित दिशामा सोच्न मार्गदर्शन गर्न मद्दत गर्छ है। अब यो फ्रेज चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ, यसको स्ट्रक्चरहरू कस्तो छ भन्दाखेरि चाहिँ यसलाई हामीले सिम्पल let's say that राख्छौँ प्लस यस पछाडिको सेन्टेन्स चाहिँ जुन चाहिँ हाइपोथेटिकल सिचुएसनमा चाहिँ हामीले बढीभन्दा बढी यसलाई प्रयोग गर्छौँ है। र यसको एक्जाम्पलहरू हेरेपछि तपाईँहरूले प्रश्न भइहाल्नुहुन्छ है त। यसको पहिलो एक्जाम्पल रहेको छ let's say that you won a lottery, what would you do with the money. Let's say that you won a lottery, what would you do with the money. मतलब चाहिँ अब यसको अर्थ के दिन्छ भन्दाखेरि मानौ कि तपाईँले लटरी जित्नुहुन्छ, त्यो पैसाले तपाईँ के गर्नुहुन्छ हैन। मानौ कि तपाईँले लटरी जित्नुहुन्छ, मतलब चाहिँ फ्युचरमा है, लटरी जित्नु भयो भने अथवा चाहिँ जित्नुहुन्छ भने त्यो पैसाले तपाईँ के गर्नुहुन्छ भनेर फ्युचर टेन्सलाई इन्डिकेट गरेको छ। र अर्को यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि let's say that you won a lottery भनेको छ नि, वन राखेको छु नि मैले यहाँ। अब यहाँ चाहिँ तपाईँहरू झुकिनुहुन्छ होला, सर यो त फ्युचरको कुरा गर्नुभएको छ तर यहाँ त पास्टको चाहिँ भव राख्नु भएको छ भनेर भन्ने जसको पनि भनाइहरू होला हैन। के हुन्छ भन्दाखेरि हाइपोथेटिकल सिचुएसन बताउनको लागि चाहिँ जहिले पनि हामीले त्यसको भवलाई हामीले पास्टमा लेख्छौँ क्या है। जस्तै यहाँ मैले लेखेको छु नि वन भनेर, त्यसै गरी यतापट्टि हेर्नुहोस् यहाँ वुड पनि राखेको छु नि, यहीँबाटै प्रश्न हुन्छ क्या। यदि यहाँ वनको ठाउँमा चाहिँ हामीले विन राखिदियो वा will win राखिदियो भने गलत हुन्छ, किनकि यहाँ त वन तथा वुडको म्याच भइरहेको छ नि हैन, जसले चाहिँ हाइपोथेटिकल सिचुएसनलाई दर्शाउँछ। यो कुरा बुझ्नु भइसकेको होला, बुझ्नु भएको छैन भने मैले सुड, कुड र वुड चाहिँ पढाउन बाँकी नै होला सायद हैन। सुड कुडमा पनि मैले यो हाइपोथेटिकल सिचुएसनहरूलाई चाहिँ कसरी राखिन्छ भन्ने कुराहरू दिएको छु, त्यो गएर भिडियो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ है त। र अर्को बुझ्नुपर्ने कुरा चाहिँ कस्तो ठाउँमा चाहिँ अब सर तपाईँले भन्नुभयो हामीले चाहिँ हाइपोथेटिकल सिचुएसन बताउनलाई यहाँ भर्बको सेकेन्ड फर्म राख्यौँ, तर हामीले यहाँ चाहिँ कुन अवस्थामा त विन अथवा चाहिँ will win राख्न सकिन्छ त भन्ने तपाईँहरूको डाउट होला, त्यो पनि म तपाईँहरूलाई क्लियर गराइदिन्छु। यहाँ हेर्नुहोस्, जस्तै कि रियल पोसिबिलिटी छ भने हैन, रियल पोसिबिलिटी छ भने चाहिँ हामीले यहाँ यसरी लेख्न सक्छौँ, let's say that you win हैन अथवा will win a lottery, what will you do with the money. यो के भयो त भन्दाखेरि यो रियल पोसिबिलिटी भयो क्या, मतलब चाहिँ चान्स छ कि उसले चाहिँ लटरी जित्ने सम्भावना चाहिँ अलिक बढी छ, रियल छ, मतलब चाहिँ के भन्दाखेरि उसले लटरी चाहिँ जितिरहेकै छ, मानौ धेरै वर्षदेखि उसले लटरी जितिरहेको छ भने चाहिँ अब अहिले पनि जित्छ भन्ने त चान्स छ नि त। यस्तो अवस्थामा चाहिँ हामीले यहाँनिर हाइपोथेटिकल सिचुएसन होइन है यो चाहिँ, फेरि यो चाहिँ तपाईँको रियल पोसिबिलिटी क्या, सम्भावना चाहिँ बढी भएको अवस्थामा क्या। तर अर्को बुझ्नुपर्ने कुरा let's say that यो फ्रेज नै एउटा के हो त भन्दाखेरि हाइपोथेटिकल सिचुएसनमा प्रयोग हुने भएकोले पास्टसँग चाहिँ हामीले बढी प्रयोग गर्न सक्छौँ है। हुन्छ रियल पोसिबिलिटीमा पनि प्रयोग हुन्छ, तर बढी चाहिँ हामीले चाहिँ यो हैन let's say द्याटलाई चाहिँ हामीले पास्टसँग चाहिँ बढी देख्छौँ क्या है। कतै बोल्दा अथवा कुनै पत्रिका पढ्दा, कुनै किताबहरू पढ्दामा चाहिँ पास्टसँग चाहिँ बढी देखिन्छ, तर प्रयोग चाहिँ हामीले फेरि रियल पोसिबिलिटी बताउनुको लागि पनि प्रयोग गर्न सक्छौँ। यो कुरा चाहिँ नझोकिनु होला है। यदि पास्टको हाइपोथेटिकल हो भने अब अर्को बुझ्नुहोस् यहाँनिर, यो त भयो तपाईँको let's say that you won a lottery, what would you do with the money भनेको चाहिँ मानौ कि तपाईँले लटरी जित्नुहुन्छ भविष्यमा हैन, त्यो पैसाले तपाईँ के गर्नुहुन्छ भनेर यो के भयो त, यो त प्रेजेन्ट अथवा फ्युचरको कुरा गरियो। अब हामीले यसैलाई पास्टको हाइपोथेटिकल हो भने चाहिँ let's say that you had won a lottery, what would you have done with the money, यसरी राख्न सकिन्छ है, नझोकिनु होला। Let's say that you had won a lottery, what would you have done with the money? मतलब चाहिँ मानौ तपाईँले लटरी जित्नु भयो पास्टमा है, मानौ तपाईँले लटरी जित्नु भयो वा जितेको थियो भने तपाईँले त्यो पैसाले के गर्नुहुन्थ्यो? पास्टको कुरा गरिएको क्या, यो फ्युचरको कुरा गरिएको होइन, पास्टको कुरा गरिएको, पास्टको हाइपोथेटिकल कुरा गरिएको जुन चाहिँ सम्भव छैन होइन, जितेको भएको थियो भने चाहिँ के गर्नुहुन्थ्यो भनेर सोधिएको पास्टमा क्या। यो कुरा चाहिँ मैले तपाईँलाई पास्टको पनि बताइदिएँ र फ्युचरको पनि बताइदिएँ है। यसरी हामीले हाइपोथेटिकल सिचुएसनलाई प्रयोग गर्न सक्छौँ। यो चाहिँ हामीले अब म तपाईँलाई यसको विस्तृत पढाइ चाहिँ तपाईँलाई म जब कन्डिसनल सेन्टेन्सहरू पढाइन्छ नि होइन, त्यतिखेर चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ व्याख्या गर्नेछु है त। त्यसै गरी अर्को सेन्टेन्सतर्फ लागौँ है त। अर्को सेन्टेन्स रहेको छ, let's say that you got a promotion, how would you celebrate? Let's say that you got a promotion, how would you celebrate? मतलब चाहिँ मानौ तपाईँले बढुवा पाउनुभयो यानि कि प्रमोसन पाउनुभयो भने तपाईँले कसरी खुसियाली मनाउनुहुन्छ? मानौ तपाईँले बढुवा पाउनुभयो, आफ्नो पोस्टको बढुवा पाउनुभयो भने तपाईँले कसरी खुसियाली मनाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो फ्रेजलाई राखेर होइन, let's say that मानौ कि त्यसपछिको सेन्टेन्स के हो त्यो सम्पूर्ण सेन्टेन्स हामीले यस पछाडि राख्न सक्छौँ है त। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, let's say that you had miss the bus, what would you have done? Let's say that you had miss the bus, what would you have done? मतलब चाहिँ मानौ तपाईँले होइन तपाईँको बस छुटेको थियो भने तपाईँले के गर्नुहुन्थ्यो होइन, तपाईँको बस छुटेको थियो भने तपाईँले के गर्नुहुन्थ्यो त? यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ, राइट? र त्यसै गरी अर्को सेन्टेन्स हेरौँ, let's say that she starts a new business, will you support her? Let's say that she starts a new business, will you support her? मतलब चाहिँ मानौ उनले नयाँ व्यवसाय सुरु गर्छिन् भने के तपाईँ उनलाई समर्थन गर्नुहुन्छ? यहाँ मैले के छु, यहाँ पास्टमा लेखेको छैन, यो भव यहाँ विचार गर्नुहोला, यो चाहिँ रियल पोसिबिलिटी छ क्या होइन। मतलब चाहिँ उसले बिजनेस सुरु गर्ने भन्दैछिन्, अब त्यो सुरु गर्यो भने तपाईँले सपोर्ट गर्नुहुन्छ भनेर हामीले let's say ड्याटलाई चाहिँ राखेको छौँ है। मैले भनिहालेँ let's say ड्याटलाई हामीले हाइपोथेटिकलमा पनि राख्न सक्छौँ, रियल पोसिबिलिटीमा पनि राख्न सक्छौँ है त। तर बढी चाहिँ हाइपोथेटिकल सिचुएसनमा चाहिँ बढी देखिन्छ, यो कुरा बुझ्न जरुरी छ, ओके। त्यसै गरी अब हामी लागौँ नेक्स्ट फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ if this goes on अथवा if this goes on like this, यो दुईटामा जुन प्रयोग गर्दा पनि हुन्छ है। If this goes on अथवा if this goes on like this, यो फ्रेजले भन्न खोजेको के हो, यसको अर्थ के दिन्छ भन्दाखेरि is used to indicate that if a particular situation continues, a specific outcome is likely to happen. It expresses a warning, concern or prediction based on continuation of the present situation. मतलब चाहिँ यो फ्रेजले कुनै विशेष हैन परिस्थिति निरन्तर रह्यो भने एउटा निश्चित परिणाम आउन सक्ने सङ्केत दिन्छ। यो वर्तमान परिस्थितिको निरन्तरतामा आधारित चेतावनी, चिन्ता वा भविष्यवाणी व्यक्त गर्न प्रयोग गरिन्छ है त। यसको चाहिँ नर्मल सिम्पल स्ट्रक्चर भनेको चाहिँ if this goes on राख्छौँ प्लस अब त्यसले चाहिँ भन्न खोजेको के हो त, त्यो रिजल्ट क्लज चाहिँ हामीले यता राख्छौँ है, सेन्टेन्स अथवा रिजल्ट क्लज चाहिँ यो if this goes on राखेपछि राख्छौँ है त। अब यसको इक्जाम्पलहरू हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ है। यसको पहिलो इक्जाम्पल रहेको छ if this goes on you will fail his exams. If this goes on you will fail his exams मतलब चाहिँ यदि यस्तै चलिरह्यो भने हैन अथवा यदि यस्तै भइरह्यो भने ऊ परीक्षामा फेल हुनेछ। अब यो if this goes अनले चाहिँ कस्तो अर्थ दियो नेपालीमा भन्दाखेरि यदि यस्तै कुरा चाहिँ चलिरह्यो भने अथवा होइन यस्तै कुरा चाहिँ भइरह्यो भने भन्ने अर्थ दिन्छ क्या। यदि यस्तै चलिरह्यो भने वा भइरह्यो भने ऊ परीक्षामा फेल हुनेछ। If this goes on you will fail his exams. अब नेक्स्ट सेन्टेन्स रहेको छ if this goes on like this, मैले अघि नै भनिसकेँ यहाँ if this goes on राख्दा पनि हो अथवा चाहिँ लाइक this भनेर पछाडि थप्दा पनि हुन्छ है। If this goes on like this we will have to move to another place. If this goes on like this we will have to move to another place मतलब चाहिँ यदि यस्तै चलिरह्यो भने अथवा चाहिँ यदि यस्तै भइरह्यो भने हामी अर्को ठाउँमा सर्नुपर्ने हुनेछ भन्ने अर्थ यो सेन्टेन्सले दिएको छ है त। त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेर्नुहोस्, if this goes on like this I won't spare you next time. If this goes on like this I won't spare you next time मतलब चाहिँ यदि यस्तै चलिरह्यो भने वा होइन यदि यस्तै भइरह्यो भने चाहिँ म तँलाई अर्कोचोटि चाहिँ छोड्दिन्न, हामीले चेतावनी दिन्छौँ नि होइन, कतिपय ठाउँमा भनेको हुन्छ नि यस्तै यस्तै भयो भने चाहिँ अब चाहिँ म तँलाई छोड्नेवाला छैन है भन्छौँ नि। If this goes on like this I won't spare you next time यसरी भन्न सक्छौँ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ if this goes on like this We'll never be able to complete the project on time. If this goes on like this, we'll never be able to complete the project on time. मतलब चाहिँ यदि यस्तै चलिरह्यो भने हैन, यदि यस्तै भइरह्यो भने चाहिँ हामीले कहिले पनि समयमा प्रोजेक्ट पुरा गर्न सक्दैनौँ भन्ने यो सेन्टेन्सले दिएको छ। बुझिरहनु भएको छ नि है, मैले यो फ्रेजको अर्थ के हो भन्ने कुरा बुझिरहनु भएको छ नि, बुझिरहनु भएको छ भने कमेन्टमा बुझिरहेको छु भनेर लेख्नु होला है त। अब त्यसै गरी अर्को सेन्टेन्सतर्फ लागौँ। If this goes on, I might have to find another job. If this goes on, I might have to find another job. मतलब चाहिँ यदि यस्तै चलिरह्यो भने, भइरह्यो भने चाहिँ मैले अर्को काम खोज्नु पर्ला अवस्था क्या। अब काममा चाहिँ मतलब बोसले निकाल्देला जस्तो छ है, किचकिच किचकिच गरिरहन्छ, दिनकै किचकिच गरिरहन्छ, यस्तै चलिरह्यो भने चाहिँ म त्यो काममा टिक्न सक्दिनँ, मैले अर्कै काम खोज्नुपर्ने हुन्छ भन्ने यस्तो यस्तो अवस्थामा हामीले if this goes on भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ, राइट। त्यसै गरी अब हामी लागौँ अर्को फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ if someone's had his way. If someone's had his way. अब यसको अर्थ के हो त? यहाँ समवान्सको ठाउँमा हामीले जे पनि राख्न सक्छौँ है। मैले चाहिँ यहाँनिर इफ समवान्स भनेर राखेको छु। यहाँ अब हुनसक्छ हैन, he, C, I, जे पनि हुनसक्छ, त्यो व्यक्ति यहाँ बस्छ है त। अब यसको अर्थ चाहिँ कस्तो दिन्छ भन्दाखेरि is used to express what someone would do or want to happen if they had a full control or authority over a situation. It often implies that things are not going the way they want, but if they had the power, they would change them. This phrase is often used in hypothetical situation. अब यो पनि हाइपोथेटिकल सिचुएसनमा नै प्रयोग हुने फ्रेज रहेको छ हैन। अब यस फ्रेजले चाहिँ कसैले कुनै परिस्थितिमा पूर्ण नियन्त्रण वा अधिकार पाएको भए के गर्ने थियो वा के गर्न चाहन्थ्यो भन्ने कुरा व्यक्त गर्न प्रयोग गर्छौँ क्या। यसले प्राय चिजहरू उनीहरूको इच्छा अनुसार भइरहेको छैन भन्ने सङ्केत गर्छ, तर यदि उनीहरूसँग शक्ति भएको भए तिनीहरूले त्यसलाई परिवर्तन गर्ने थिए भन्ने कुरा जनाउँछ यो फ्रेजले है त। अब यसको पनि सिम्पल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि if someone's had his way plus sentence हामीले यतापट्टि राख्छौँ है त। अब यसको इक्जाम्पल हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ। अब यसको पहिलो इक्जाम्पल रहेको छ if I had my way. मैले भनिहालेँ यहाँ इफ, अब यहाँनिर चाहिँ समवान्सको ठाउँमा हामीले जे पनि राख्न सक्छौँ नि। If I had my way, my country would be the richest in the world. If I had my way, my country would be the richest in the world. मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि यदि मेरो मर्जी चल्थ्यो भने हैन, यदि मैले सक्ने थिएँ भने भन्छौँ नि हामीले, मेरो मर्जी चल्थ्यो भने हैन, यदि मैले सक्ने थिएँ भने, यदि मेरो बसको कुरा भएको भए हैन, मेरो हातको कुरा भएको भए, विभिन्न छ हैन हाम्रो नेपालीमा चाहिँ बोल्ने विभिन्न तरिका छ नि। यदि मेरो चाहिँ मर्जी चल्थ्यो भने, मैले सक्ने भएँ भने, यदि मेरो बसको कुरा थियो भने हैन, यदि मेरो हातको कुरा थियो भने चाहिँ के त भन्दाखेरि मेरो देश संसारकै धनी हुने थियो भन्ने कुरा चाहिँ यो सेन्टेन्सले दियो। If I had my way भनेको चाहिँ मैले भनिहालेँ, जे पनि भन्न सक्नुहुन्छ यहाँ। मेरो मर्जी चल्थ्यो भने भन्ने भन्दा पनि भयो, यदि मैले सक्थेँ भने भन्दा पनि भयो हैन, यदि मेरो बसको कुरा भएको भए भन्दा पनि भयो, यदि मेरो बसमा भएको भए भन्दा पनि भयो, यदि मेरो हातको कुरा भएको भए भन्दा पनि भयो, के त मेरो देश संसारमै धनी हुने थियो भन्ने यस्तो अवस्थामा हामीले if I had my way हैन, if someone's had his way भन्ने अर्थ चाहिँ हामीले यसरी प्रयोग गर्न सक्छौँ। ओके, अब त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, if the manager had his way, employees would work 5 days a week. If the manager had his way, employees would work 5 days a week. मतलब चाहिँ यदि व्यवस्थापनको मर्जी चल्थ्यो भने हैन, उसको हातको कुरा भएको भए, कसको म्यानेजरको चाहिँ हातको कुरा भएको भए हैन, उसको बसको कुरा भएको भए कर्मचारीहरूले हप्तामा 5 दिन काम गर्ने थिए हैन। किनभने म्यानेजर एकदम राम्रो छ, हामीलाई काम धेरै नगर्नै भन्नुहुन्छ, तर काम राम्ररी गर, धेरै गर्नु पर्दैन भनेर भन्नुहुन्छ क्या। अब उसको हातको कुरा छैन, नत्र त हप्तामा 5 दिन मात्र काम गराउँथ्यो नि, अब 8 दिन गर्नुपर्छ काम, म्यानेजरको हातको कुरो छैन। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, if my dad had his way, I would become a doctor instead of an artist. If my dad had his way, I would become a doctor instead of an artist. मतलब चाहिँ यदि मेरो बुवाको मर्जी चल्थ्यो भने, हैन, उहाँको चाहिँ हातको कुरा भएको भए म कलाकार होइन डाक्टर बन्ने थिएँ भन्ने अर्थ दियो क्या। तर बुवाको मर्जी भएन, बुवाले त मलाई डाक्टर बन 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 भन्नुभएको थियो हैन, तर मलाई मम्मीले सपोर्ट गर्नुभयो, तँलाई जे इच्छा लाग्छ त्यही बन है भनेर भन्नुभएको भएर चाहिँ अनि बुवालाई पनि मम्मीले यसलाई केही पनि भन्ने होइन भनेर उहाँको मर्जी नै चल्न दिनु भएन। त्यसले गर्दाखेरि चाहिँ म कलाकार बने हैन, अथवा म चाहिँ डाक्टरको साथ चाहिँ कलाकार बने भन्ने अर्थ यो सेन्टेन्सले दियो हैन। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, if I had my way no one would have to suffer from poverty. मतलब चाहिँ यदि मेरो मर्जी चल्थ्यो भने, मेरो हातको कुरा भए, मेरो बसको कुरा भए हैन, कसैलाई पनि गरिबीको सामना गर्नु पर्दैन थियो कसैले पनि। यस्तो अवस्थामा भन्छौँ नि हामीले, यो चाहिँ फेरि हाइपोथेटिकल सिचुएसन हो है, यो सम्भावनाको कुरा हो क्या, यो चाहिँ हामीले इमेजिन गरिएको कुरा हो नि त। यदि म भइदा, म राजा भइदा भए म यस्तो यस्तो गर्थेँ हैन, म चाहिँ नेता भइदा भए यस्तो यस्तो गर्थेँ, मेरो हातको कुरा भइदा भए, यस्तो अवस्थामा हामीले भन्थ्यौँ नि हो। त्यस्तो ठाउँमा चाहिँ हामीले if someone's had his way राख्न सक्छौँ है त, करेक्ट। त्यसै गरी अब लागौँ हामी अर्को फ्रेजतर्फ। अर्को फ्रेजको नाम रहेको छ make the most of. Make the most of यसको मतलब चाहिँ means to use something or a situation in the best or most effective way. It suggests taking full advantage of an opportunity, time or resource. यसको अर्थ के हो भन्दा केही कुरा वा परिस्थितिको सबैभन्दा राम्रो वा प्रभावकारी तरिकामा उपयोग गर्नु। यसले अवसर, समय वा स्रोतको पूर्ण फाइदा उठाउने कुरालाई चाहिँ जनाउँछ है यो मेक द मोस्ट अफ भन्ने फ्रेजले चाहिँ। अब यसको सिम्पल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सब्जेक्ट प्लस राख्छौँ, जुन यो मेक छ नि, यो मेकलाई मेन भर्बको रूपमा प्रयोग गर्छौँ, टेन्स एकर्डिङ चेन्ज हुन्छ हैन। त्यसपछि द मोस्ट अफ प्लस यहाँ अब्जेक्ट अथवा अदर वर्ड राख्छौँ है त। अब हामी यसको एक्जाम्पल हेरेर क्लियर हुनेछौँ है त। यसको पहिलो एक्जाम्पल रहेको छ, we need to make the most of this opportunity and complete the project on time. We need to make the most of this opportunity and complete the project on time. मतलब चाहिँ हामीले यो अवसरको अधिकतम लाभ उठाउनु। अब यो मेक द मोस्ट अफ भनेको चाहिँ एकदमै अधिकतम लाभ उठाउनु क्या, फाइदा उठाउनु, उपयोग गर्ने भन्ने अर्थलाई जनाउँछ है। यो सेन्टेन्सको अर्थ भयो कि हामीले यो अवसरको अधिकतम लाभ उठाउनु हैन, अथवा फाइदा उठाउनु अथवा उपयोग गर्न आवश्यक छ र परियोजना समयमै पुरा गर्नुपर्छ भन्ने अर्थ दियो है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, they made the most of their small apartment by using every corner efficiently. They made the most of their small apartment by using every corner efficiently. मतलब चाहिँ उनीहरूले आफ्नो सानो अपार्टमेन्टको अधिकतम उपयोग गरेर अथवा चाहिँ फाइदा उठाएर हैन हरेक कुनालाई प्रभावकारी रूपमा चाहिँ प्रयोग गरे। मतलब चाहिँ त्यो हुन्छ नि त्यो अपार्टमेन्टको कुना कुनालाई चाहिँ बढीभन्दा बढी अधिकतम उपयोग गरेर चाहिँ फाइदा उठाए भन्न खोजिएको क्या। हामीले यहाँनिर चाहिँ यो चाहिँ पास्ट टेन्समा बनाएको छौँ है यहाँनिर, त्यही भएर हामीले यहाँ मेड राखेको छौँ है। मैले अघि नै भने भर्ब एकर्डिङ र टेन्स एकर्डिङ चाहिँ यो भर्ब चाहिँ चेन्ज हुन्छ, बुझ्नु होला है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, you should make the most of your youth and pursue your dreams. You should make the most of your youth and pursue your dreams. मतलब चाहिँ तपाईले आफ्नो यौवनको अथवा युवा अवस्थाको अधिकतम उपयोग गर्नुपर्छ र आफ्नो सपना पछ्याउनुपर्छ। मतलब चाहिँ जुन तपाईँको युवा अवस्था छ नि, अहिले भर्खरैको तातो रगत तातो खुन भएको युवा अवस्थाको चाहिँ अधिकतम फाइदा उठाउनुपर्छ, त्यो जोसलाई फाइदा उठाउनुपर्छ, त्यो जागरलाई फाइदा उठाउनुपर्छ भन्नेको हो क्या। मेक द मोस्ट अफ भनेकै त्यो कुराको जुनसुकै कुरा, समय जे पनि हुनसक्छ होइन, त्यसको चाहिँ एकदम हुन्छ नि एकदम मोस्ट चाहिँ हामीले चाहिँ फाइदा उठाउन सक्नुपर्छ, त्यसबाट लाभ लिन सक्नुपर्छ भन्ने कुरालाई चाहिँ यो मेक द मोस्ट अफ भन्ने फ्रेजले जनाउँछ है। Got it? ल अब त्यसै गरी अर्को एक्जाम्पलतर्फ लागौँ है त। अर्को एक्जाम्पल रहेको छ, I try to make the most of my vacation by visiting as many place as possible. I try to make the most of my vacation by visiting as many places as possible. मतलब चाहिँ म आफ्नो बिदामा अधिकतम लाभ उठाउन धेरै स्थानहरू भ्रमण गर्न जति सक्दो कोसिस गरेँ क्या हैन। मेरो बिदाको चाहिँ अब मैले चाहिँ त्यो फाइदा उठाउनलाई क्या हैन, जति सक्दो हुन्छ नि मैले स्थानहरू चाहिँ भ्रमण गरेँ, जति सक्दो चाहिँ मैले भ्रमण गर्ने कोसिस गरेँ भन्ने अर्थ चाहिँ यो सेन्टेन्सले दियो है। अब त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, I make the most of my free time by reading books. I make the most of my free times by reading books. मतलब चाहिँ म मेरो फाल्तु समय हुन्छ नि, मेरो फ्री टाइम चाहिँ किताब पढेर अधिकतम लाभ उठाउँछु भन्न खोजिएको है। यो चाहिँ ह्याबिटको कुरा गरिएको छ यहाँनिर हामीले प्रेजेन्ट टेन्स प्रयोग गरेर है त। यो भयो हाम्रो चाहिँ मेक the most of भन्ने फ्रेजको प्रयोग तपाईँहरूले कतिपयलाई थाहा पनि होला र कतिपयलाई चाहिँ नयाँ पनि हुनसक्छ होइन। त्यही भएर हामीले फाइदा उठाउने कुराहरू धेरै गरिरहेको हुन्छ डेली लाइफमा, कन्भर्सेसनमा होइन। त्यही भएर सो चाहिँ यो मैले लिएर आएको छु। र यहीसँग मिल्दोजुल्दो अर्को एउटा फ्रेज रहेको छ जुनले चाहिँ नेगेटिभ मिनिङ दिन्छ क्या। फाइदा उठाउनु नै हो, फाइदा उठाउनु पनि दुई तरिकाको हुन्छ नि, एउटा चाहिँ राम्रो तरिकाबाट फाइदा उठाउनु भनेको चाहिँ बुझ्यो भने अर्को चाहिँ नराम्रो तरिकाबाट फाइदा उठाउनुको लागि पनि हामीले प्रयोग गर्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ हामी अब हाम्रो पाँचौँ स्ट्रक्चर अथवा पाँचौँ फ्रेजमा लाग्नेछौँ होइन। र यो पाँचौँ फ्रेजमा जानुभन्दा अगाडि म जहिले पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि please subscribe to my channel है। यस्तै यस्तै राम्रो कन्टेन्टहरू मैले लिएर आएको हुन्छु, प्रायः चाहिँ युट्युबमा कहीँ पनि पाउनुहुन्न। तपाईँलाई इङ्ग्लिस बोल्ने, इङ्ग्लिस सिक्ने इच्छा छ भने चाहिँ तपाईँहरूले यसलाई पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ, मलाई आशा छ। र जति पनि मेरा सब्सक्राइबरहरू हुनेछ उहाँले अधिकतम यो च्यानलबाट फाइदा उठाएको छन् है त। ल अब त्यसै गरी लागौँ हामी अन्तिम फ्रेजतर्फ, जुन चाहिँ रहेको छ take advantage of. Take advantage of यसको चाहिँ अर्थ के हो भन्दाखेरि means to make use of situation or opportunity, often with the implication of exploiting it for one's own benefit. However, it can sometimes carry a negative connotation, suggesting that someone is using a situation unfairly or in an opportunistic way. यसको अर्थ हो कुनै परिस्थितिको वा अवसरको फाइदा उठाउनु, प्राय कुनै फाइदा प्राप्त गर्न वा आफ्नो फाइदाको लागि प्रयोग गरिन्छ। यद्यपि कहिलेकाहीँ यसले नकारात्मक अर्थ बोकेको हुन सक्छ, जसले कोही व्यक्तिले कुनै परिस्थितिको अनुचित रूपमा वा अवसरवादी तरिकाले फाइदा उठाइरहेको सङ्केत गर्दछ। मैले अघि नै भनिहालेँ नि, यो चाहिँ यसले चाहिँ टेक एडभान्टेज अफले चाहिँ अलिकति नेगेटिभ अर्थ दिन्छ क्या। अहिलेको मेक the most of छ नि, हो यसले चाहिँ पोजिटिभमा बढी प्रयोग हुन्छ भने यो टेक एडभान्टेज अफ चाहिँ नेगेटिभमा बढी प्रयोग हुन्छ क्या। यसको पनि अर्थ त्यही नै हो, फाइदा उठाउनु नै हो होइन, लाभ उठाउनु नै हो, तर यो चाहिँ नेगेटिभमा बढी प्रयोग गर्छौँ। अब यसको स्ट्रक्चर भनेको कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट राख्छौँ प्लस हामीले टेक छ नि यो, यसलाई मेन भर्बको रूपमा प्रयोग गर्छौँ, त्यसपछि एडभान्टेज अफ प्लस अब्जेक्ट अथवा अदर वर्ड राख्छौँ है त। अब यसको एक्जाम्पलहरू हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ है। अब यसको एक्जाम्पल यहाँ हेर्नुहोस्, She took advantage of me. She took advantage of me मतलब चाहिँ उनले मेरो फाइदा उठाइन्, उनले मेरो फाइदा उठाइन् मतलब यो के भन्दाखेरि नेगेटिभ मिनिङ हो नि त यो त होइन। अब यसलाई हामीले फेरि पोजिटिभ रूपमा चाहिँ गर्ने हो भने होइन, पोजिटिभ रूपमा चाहिँ गर्ने हो भने she made the most of my help, she made the most of my help भनेर गर्न मिल्यो क्या। यो चाहिँ पोजिटिभ लाभ उठाउने चाहिँ कुरा गर्यो, जस्तै कि उनले मेरो सहयोगको अधिकतम उपयोग गरिन् अथवा मैले जुन उनलाई सहयोग गरेको थिएँ जुन सहयोगको चाहिँ राम्रो उपयोग गरिन् भन्न खोजेको, फाइदा उठाउनु नै हो तर के त पोजिटिभ फाइदा उठाउनु होइन। अब फेरि यहाँ तपाईँले मिस्टेक नगर्नुहोस् कि she made the most of me भनेर नराख्नु क्या, उनले मेरो चाहिँ फाइदा उठाइन् भन्नको लागि she made the most of me भनेको चाहिँ अलि गलत सुनिन्छ, यो चाहिँ हुँदैन। यो चाहिँ मैले भनिहालेँ मेक the most of चाहिँ पोजिटिभ कुराको लागि चाहिँ हामीले बढी प्रयोग गर्छौँ। यहाँनिर चाहिँ तपाईँले she took advantage of me भन्न सक्यो क्या, उनले मेरो फाइदा उठाए, नेगेटिभ नकारात्मक अर्थ दियो क्या यसले चाहिँ यो वाक्यले है। त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेर्नुहोस्, He took advantage of the sale and bought a new laptop at a discount. He took advantage of the sale and bought a new laptop at a discount. मतलब चाहिँ उसले बिक्रीको फाइदा उठाई छुटमा नयाँ ल्यापटप किन्यो होइन। उनले चाहिँ बिक्री हुन्छ नि सेलको चाहिँ फाइदा उठाएर चाहिँ छुटमा नयाँ ल्यापटप किन्यो भन्ने अर्थ चाहिँ यो सेन्टेन्सले दियो है। त्यसै गरी हामीले अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, I am going to take advantage of this opportunity to learn new things. I am going to take advantage of this opportunity to learn a new things. मतलब चाहिँ म यो अवसरको फाइदा उठाएर नयाँ कुरा सिक्न गइरहेको छु भन्ने अर्थ दियो। र एउटा बुझ्नुपर्ने कुरा, यो टेक एडभान्टेज अफ चाहिँ नेगेटिभमा पनि प्रयोग हुन्छ र पोजिटिभमा पनि प्रयोग हुन्छ है।
दुइटै कुरामा हामीले प्रयोग गर्न सक्छौँ। बढी चाहिँ अब पोजिटिभको लागि हामीले मेक द मोस्ट अफ नै बढी प्रयोग गर्दा हुन्छ होइन। टेक एडभान्टेज अफ चाहिँ हामीले नेगेटिभलाई बढी प्रयोग गर्दा हुन्छ, तर यो टेक एडभान्टेज अफ चाहिँ दुइटैलाई बराबर जस्तै हामीले प्रयोग गर्न सक्छौँ। पोजिटिभमा नि सक्छौँ, नेगेटिभ अर्थ दिनलाई पनि सक्छौँ, तर मेक द मोस्ट अफलाई चाहिँ बढी चाहिँ हामीले पोजिटिभमा प्रयोग गर्छौँ, नेगेटिभमा त्यति प्रयोग गर्दैनौँ। यो कुरा चाहिँ बुझ्न जरुरी छ है त। अब त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेर्नुहोस्, He took advantage of her honesty. He took advantage of her honesty मतलब चाहिँ उसले उनको इमान्दारीको फाइदा उठायो होइन। कसले भन्दा यो ही भन्नेले यो हरको चाहिँ इमान्दारीको फाइदा उठायो भनेर हामीले पास्ट टेन्समा बनाएको छौँ है। बुझिरहनु भएको छ? Got it? ओके, हामी लागौँ नेक्स्ट एक्जाम्पलतर्फ। अर्को एक्जाम्पल रहेको छ, Don't try to take advantage of my property. Don't try to take advantage of my property मतलब चाहिँ मेरो सम्पत्तिको फाइदा उठाउने प्रयास नगर, धम्की दिएको नेगेटिभ अर्थमा हुन्छ नि होइन। मेरो सम्पत्तिको चाहिँ नकारात्मक फाइदा उठाउने कोसिस नगर है भनेर भन्छ नि। यो भयो मेक द मोस्ट अफ र टेक एडभान्टेज अफ होइन। यसै गरी मैले तपाईँहरूलाई पाँचवटा फ्रेजहरू दिइसकेको छु होइन, जसमध्ये म तपाईँहरूलाई फेरि सम्झना गराउँछु कि हामीले कुन कुन पढ्यौँ भन्दाखेरि चाहिँ एउटा हामीले पढ्यौँ लेट्स से द्याट होइन। त्यसै गरी दोस्रोमा हामीले पढेको थियौँ इफ दिस गोज अन भन्ने पढेको थियौँ। त्यसै गरी हामीले if someone's had his way भन्ने पढेको थियौँ। त्यसै गरी मेक द मोस्ट अफ र टेक एडभान्टेज अफ, यो पाँचवटा फ्रेज मैले तपाईँहरूलाई दिएको छु होइन। भिडियो कस्तो लागेको छ लाइक, सेयर, कमेन्ट र सबभन्दा ठुलो कुरा च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है त। See in the next video, till then have a good day.